सहकारी ठगी प्रकरणमा छविलाल जोशीको बयान जारी। शुक्रबारसम्म बयान सकेर पोखरा फिर्ता पठाउने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीको सर्कुलर, उम्मेदवारी परेका स्थानमा सरकारको विरोधमा कोणसभा गर्नु। प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशको सम्बन्धलाई थप मजबुत बनाउने दावी। प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डा सहमतिमै तय गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। बीआरआईमा सहमति नजुटे परराष्ट्र मन्त्रीको चीन जाने हवाई रुट बदलिने। मन्त्री हेरफेरको चर्चाबीच के भने गृहमन्त्री रमेश लेखकले। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भारतीय सेना प्रमुखलाई मानार्थ महारथी प्रदान। प्रधान सेनापति सिग्देल र भारतीय स्थल सेना अध्यक्ष द्विवेदीबीच वार्ता। के के भयो कुराकानी, यस सम्बन्धी पुरै जानकारी। भारतीय सेना अध्यक्षलाई कालो झण्डा देखाउने आशंकामा ग्रेटर नेपाल अभियन्ता फणिन्द्र नेपाल पक्राउ। भोलि दरबार मार्गमा एमालेको शक्ति प्रदर्शन, के छ तयारी? सर्वोच्चको आदेश र महानगरको निर्णय विरुद्ध काठमाडौँमा र्याली। सभामुख घिमिरे शुक्रबार कम्बोडिया जाने। विकासका नाममा जथाभावी डोजर चलाउनु घातक रहेको उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। नेपाली नेताहरूको जम्बो टोली कम्बोडियातर्फ, यस्तो छ सूची। उद्धार कोषमा जम्मा भयो काङ्ग्रेसले दिएको 50 लाख। पोखरा र काठमाडौँमा संसद शिविर हुने। युएनडिपीले नेपाललाई जलवायु जन्य कार्यमा सहयोग गर्ने। अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गयो। अलैँचीको मूल्य उच्च बिन्दुमा, किसानहरू उत्साहित। प्रादेशिक र स्थानीय सडक सुधार परियोजना समयमै सम्पन्न गर्नुपर्नेमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। खोला तथा सडक मापदण्ड खारेजीको माग गर्दै प्रदर्शन, बालेनलाई निषेध गर्ने तयारी। हवाई इन्धन डिपोको मिसन 84, गुहेश्वरीमा अत्याधुनिक डिपो बनाउने। मेडिसिटी अस्पतालले मृगौला गायब बनाएको आरोप, चिकित्सक भन्छन् त्रुटि भएको छैन। सिस्नेरी घटनामा ज्यान गुमाएका खेलाडीका अभिभावकहरूले एन्फामा गरे तालाबन्दी। बोक्सोको आरोपमा हँसियाले हानेर हत्या, भाइ नाता पर्ने पक्राउ। अवैध लागु औषध सहित विभिन्न स्थानबाट 8 जना पक्राउ। सेयर बजारका सबै सूचक घटे, नेप्से परिसूचक 2680 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा वायु प्रदूषणका कारण भारतमा विद्यालयहरू बन्द। सर्च इन्जिनमा गुगलको एकाधिकार तोड्न अमेरिकाको प्रस्ताव। हिजबुल्लाह इजरायल विवादको समाधान आफ्नो पकडमा रहेको अमेरिकी राजदूतको दावी। खेल खबरमा स्टार स्पोर्ट्सबाट एनपिएलको प्रत्यक्ष प्रसारण उल्झनमा, क्यानमाथि विज्ञापन बोर्डले एक्सन लिने र साफ अन्डर 20 महिला च्याम्पियनसिप बंगलादेशमा हुने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगीमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान जारी सम्बन्धी प्रसङ्गबाट। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको बयान जारी छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा उनको बयान भइरहेको छ। मंगलबार साँझ पोखराबाट काठमाडौँ लगिएका जोशीको बुधबारबाट बयान लिन सुरु गरिएको हो। शुक्रबारसम्म जोशीको बयान सकेर पोखरा फिर्ता पठाउने तयारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमै पक्राउ पुर्जी जारी भएपछि पोखराबाट कुमार रम्तेललाई काठमाडौँ झिकाएर बयान गरिएको थियो। शनिबार काठमाडौँ लगिएका रम्तेललाई बयान सकेर मंगलबार फिर्ता गरिएको थियो। जोशीको पनि बयान सकेर पोखरा फिर्ता गराउने तयारी प्रहरीको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि काठमाडौँ झिकाइने परिसर स्रोतले बताएको छ। 645 बचतकर्ताले जाहेरी दिएपछि यो सहकारी ठगीको प्रहरी वृत्त कालीमाटीले अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जोशी 6 असोज र लामिछाने 2 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। उनीहरूमाथि पोखराको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारीमा पनि अनुसन्धान भइरहेको छ।
स्थानीय तह उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार भएका स्थानमा सरकारको विरोधमा कोण सभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्कुलर गरेको छ। रासोपाले 16 मङ्सिरमा हुने उपनिर्वाचनमा 27 स्थानमा उम्मेद्वार बनाएको छ। उपनिर्वाचन हुने 44 पदमा 18 स्थानमा रासोपाले उम्मेद्वार बनाएको छैन। केन्द्रीय समितिको निर्णयअनुसार 8 र 9 मङ्सिरमा रासोपामा उम्मेद्वार भएका स्थानहरूमा सरकारको विरोधमा कोण सभा गर्न निर्देशन दिएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी संरचनालाई सर्कुलर गर्दै भ्रष्टाचार, व्यथिति र प्रतिशोध विरुद्ध आन्दोलन स्वरूप कोण सभा गर्न निर्देशन दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमाले र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच द्विपक्षीय भेटघाट भएको छ। चीनको राजधानी बेजिङमा बुधबार साँझ भएको भेटघाटमा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबाट छिमेकी दुई देशबीच रहिआएको आपसी सम्बन्ध र सहकार्यलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गरेको भ्रमण दलमा सहभागी एमाले प्रचार विभाग सदस्य दीपक ग्याउलीले जानकारी दिए। त्यस अवसरमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप मजबुत र घनिष्ठ बनाउने विश्वास व्यक्त गरे। पोखरेलले नेपाल र चीनबीच भएका पुराना सम्झौता कार्यान्वयनका क्रममा ठोस योजना तयार गरी अघि बढ्न र दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउन प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण कोसेढुङ्गा साबित हुने धारणा व्यक्त गरे। चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग प्रमुख लिउ चेन चाओले प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणबाट चिनिया र नेपाली जनताले ठूलो अपेक्षा गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीलाई स्वागत गर्न चिनिया पक्ष आतुर रहेको बताए। उनले नेपाल र चीनबीच सदियौंदेखि रहिआएको ऐतिहासिक सम्बन्धलाई विकास र समृद्धिको दिशामा अधिकतम सदुपयोग गर्नुपर्नेतर्फ दुवै देशको ध्यान जानुपर्नेमा जोड दिए। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री सन हाइयानले असल छिमेकी देश नेपालको विकास र समृद्धिका पक्षमा सक्दो सहयोग गर्न चिनिया पक्ष तयार रहेको बताए। चिनिया कम्युनिस्ट पार्टी अन्तर्गत विदेश विभागको निमन्त्रणामा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलको नेतृत्वमा 15 सदस्यीय प्रतिनिधिमण्डल अहिले चीन भ्रमणमा रहेको सदस्य ग्यावलीले जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा नेपाली कांग्रेस र नेकपा एमालेको साझा एजेन्डा प्रस्तुत हुने बताएका छन्। नेपाल प्रेस युनियन कैलालीले बिहिबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सत्ता घटक दुई ठूला राजनीतिक दलको तर्फबाट भ्रमण अघि तयार गरिने साझा एजेन्डा नै चीन भ्रमणमा प्रस्तुत हुने भएकाले बजारमा फैलाइएको हल्ला जस्तो कुनै पनि समस्या नभएको स्पष्ट पारे। मुलुकमा राजनीतिक स्थिरता, सुशासन र समृद्धिका पक्षमा यो सरकार गठन भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले सत्ता साझेदार प्रमुख दुई दलबीच अहिले कुनै पनि विषयमा असमझदारी नभएको बताए। लोकतन्त्र र संविधानका विरुद्धमा हुने कुनै पनि गतिविधि सह्य नहुने उल्लेख गर्दै उनले भने, प्रमुख दुई पार्टीबीच आपसमा कुनै समस्या सिर्जना नहोस् भनेर केन्द्रदेखि जिल्ला तहसम्म दुवैतर्फका प्रतिनिधि सम्मिलित संयुक्त संयन्त्र बनाइएको छ। अराजकता र अस्थिरताको अन्त्यसहित राजनीतिक स्थिरता, सुशासन र समृद्धिका पक्षमा अघि बढेको सरकारलाई अब कसैले रोक्न सक्दैन। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को विषयमा सहमति जुट्न नसके परराष्ट्र मन्त्री आर्जु राणा देउबा जापानबाट सिधै चीन जाने योजना बदलिने भएको छ। पूर्व निर्धारित योजना अनुसार नोभेम्बर 29मा 14 मङ्सिर जापानबाट चीन पुग्ने तय भएको थियो। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री आगामी सोमबार जापान जाने निश्चित भएको छ। 25 तारिक जापान जानुहुन्छ। 26 र 27का लागि डाक्टरले समय दिएको छ, परराष्ट्र स्रोतले भन्यो। 29 तारिक जापानबाट सिधै बेजिङ पुग्ने कार्यतालिका बनेको थियो। यता डिसेम्बर 2मा प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने तय भएको छ। सत्ताको नेतृत्व गरिरहेको एमाले बीआरआई कार्यान्वयन योजनामा सहमति गर्ने पक्षमा देखिएको छ। तर नेपाली कांग्रेस बीआरआईलाई अनुदान वा सहयोगको रूपमा मात्रै स्वीकार्ने पक्षमा छ। दुई दलबीच सहमति बन्न सकेको छैन। कांग्रेस र एमालेको कुराकानी के कस्तो हुन्छ त्यसै अनुसार परराष्ट्र मन्त्री जापानबाट सिधै जाने कि नेपाल आएर जाने निश्चित हुन्छ, परराष्ट्र स्रोतले भन्यो। पूर्व तयारी गर्नुपर्ने भयो भने सिधै जानुहुन्छ, गर्न नपर्ने भयो भने नेपाल आएर प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री जानुहुन्छ। गृहमन्त्री रमेश लेखकले मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्र रहेको बताएका छन्। उनले आजका मितिसम्म मन्त्री हेरफेर हुने कुरामा कुनै छलफल नभएको बताए। लेखकले प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले आवश्यकता अनुसार मन्त्री हेरफेर गर्न सक्ने बताए। उनले भने, दुई दलको सरकार भएकाले मन्त्री हेरफेर गर्दा दुई दलमा छलफल गरेर मात्र हुन्छ, तर अहिलेसम्म त्यस्तो छलफल भएको छैन। उनले 2084सम्म यो गठबन्धन कायम रहने बताउँदै अबको 1 वर्ष 8 महिनापछि प्रधानमन्त्री परिवर्तन भई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने उनले उल्लेख गरे।
प्रधानमन्त्रीको चीन भ्रमणको विषयलाई लिएर दुई दलबीच खटपट भएको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा गृहमन्त्री लेखकले सामान्य छलफलको विषयलाई लिएर बेकामको हल्ला चलाइएको बताए। उनले भने, एमाले र काङ्ग्रेसबीच कुनै पनि विषयमा कुनै पनि असमझदारी छैन। दुई दल मुख्य प्रतिस्पर्धी भए पनि मिलेर सरकार चलाइरहेका छौँ। 2084सम्मको निर्वाचनसम्म सहज मिलेर जान्छौँ। नयाँ प्रधानमन्त्री नियुक्त लगत्तै विदेश भ्रमणमा जानु परम्परा रहेको बताउँदै गृहमन्त्री लेखकले भारत वा चीन कुन देश अगाडि जान्छ भन्ने विषय सामान्य रहेको उल्लेख गरे। उनले भने, प्रधानमन्त्रीको चीन भ्रमणको मिति तय भइसकेको छ। चीन भ्रमण लगत्तै भारत भ्रमण गर्नुहुन्छ। सुरक्षा गोष्ठीमा सहभागी हुन धनगढी पुगेका गृहमन्त्री लेखकले गोष्ठीमा प्रदेश सुरक्षाको समीक्षा गरिएको बताए। उनले अब नयाँ कार्ययोजनासहित शान्ति सुरक्षा कायम हुने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहका बीच सेनापति द्विवेदीलाई नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति पौडेलले उक्त दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षामन्त्री मानवीर राई लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। भारतीय स्थल सेनाका सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल आएका हुन्। नेपाल भारतबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। यस्तै प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी बीच दुई देशका सैनिक बीच पारस्परिक साझेदारी र हितमा केन्द्रित रहेर सैनिक मुख्यालय जङ्गी अड्डामा द्विपक्षीय वार्ता भएको छ। वार्ताका क्रममा नेपाली सेनाको कार्य जिम्मेवारी र सम्पादन गर्दै आएका कार्यबारेमा संक्षिप्त जानकारी प्रस्तुत गरिएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिए। त्यसअघि भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीले उनको सम्मानमा नेपाली सेनाद्वारा प्रस्तुत सम्मान गारत निरीक्षण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस अवसरमा भारतीय सेनाध्यक्षले जङ्गी अड्डा परिसरमा वृक्षारोपण गरेका थिए। सो क्रममा भारतीय स्थल सेनाध्यक्षले सैनिक मञ्च टुँडिखेल रहेको वीर स्मारकमा पुष्पहार अर्पण गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार नै स्थल सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित गरेका छन्। गत असार 16मा सेनाध्यक्ष नियुक्त भएका द्विवेदीको यो पहिलो औपचारिक नेपाल भ्रमण हो। यस्तै शुक्रबार प्रधानमन्त्री केपी ओली र रक्षामन्त्री मानवीर राईसँग उनले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। सन् 1950देखि नेपाल र भारतबीच एक अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ। यसअघि भारतका राष्ट्रपति रामनाथ कोविन्दले नेपालका तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मालाई 2078 कार्तिक 24 गते भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। त्यस्तै भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 भदौ 20 गते नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेका थिए। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल केएम परियप्पालाई पहिलोपटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो भने 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलोपटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। छिमेकी देशका सेनाबीचको यस्तो सम्मान परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्द्रता कायम राख्न एउटा महत्त्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ। प्रधान सेनापति सिगदेलको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष द्विवेदी 5 दिवसीय नेपाल भ्रमणका क्रममा बुधबार अपराह्न काठमाडौँ आएका हुन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अभियन्ता फणीन्द्र नेपाललाई प्रहरीले पक्राउ गरेको छ। ग्रेटर नेपालको कार्यालयबाट पक्राउ गरेर आफूलाई भद्रकाली ल्याइएको नेपालले बताए। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई कालो झण्डा देखाउन सक्ने आशंकामा नियन्त्रणमा लिएको बुझिएको छ। बुधबार नेपालले एक प्रेस विज्ञप्ति जारी गर्दै सेनाध्यक्ष द्विवेदीलाई नेपालको मानार्थ महारथी पदवी दिन लागि प्रति आपत्ति जनाएका थिए। भारतीय सेनाध्यक्षलाई मानार्थ महारथी बनाउने भई चीनका सेना प्रमुखलाई पनि बनाउनु पर्ने, अन्यथा यो प्रचलन रोक्नुपर्ने उनको विज्ञप्तिमा उल्लेख छ। बिहिबार प्रहरी परिसरबाट 3 जना प्रहरी आएर आफूलाई उठाएको नेपालले जानकारी दिए। उनले भने, मैले कालो झण्डा देखाउने कुनै तयारी गरेको थिइनँ, आशंका र अनुमानका भरमा पक्राउ गरिएको छ। भारतीय सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल भ्रमणमा आएका हुन्। सत्तारूढ नेकपा एमाले भोलि अर्थात् शुक्रबार काठमाडौँमा जागरण सभा मार्फत शक्ति प्रदर्शन गर्दैछ। देशमा केही भएको छैन भन्ने जबरजस्ती भाष्य बनाउँदै अराजकतावादीले निराशा छर्न खोजेको ठहरसहित सुशासन, मुलुकको समृद्धि र सुदृढ लोकतन्त्रको सन्देशका लागि कार्यक्रम आयोजना गरिएको एमाले जनाएको छ। बुधबार अपराह्न सम्पादकहरूसँग समसामयिक राजनीतिक विषयमा गरिएको अन्तर्क्रियामा उपमहासचिव प्रदीप ग्यावलीले लोकतन्त्र असान्दर्भिक भयो कि भन्नेका विरुद्ध जागरण अभियान भएको बताए। देश बन्दैछ, हामी बनाउँछौँ भन्ने जनतालाई दिनुपर्ने सरकारमा हुने दलहरूको जिम्मेवारी भएको उनको भनाइ छ। हामीले सामाजिक सद्भावका लागि पनि जागरण अभियान चलाउन लागेका हौं। यो अपील जनतामा लैजान खोजेको हो। उनले भने, अहिलेको सरकारले जनतालाई सेवा दिने कुरामा कमजोरी गर्नुहुन्न, तर अहिले केही भएको छैन भनेर बाहिर जे भाष्य निर्माण गर्न खोजिएको छ त्यसले देशको मनोबल कमजोर बनाउने प्रयास भएको छ। राष्ट्रको मनोबल कमजोर हुनु भनेको राजनीतिक दल मात्रै होइन, संचार क्षेत्र पनि कमजोर बन्नु हो। एमाले जागरण सभामा कार्यकर्ता र समर्थक गरी 1 लाख उतार्ने लक्ष्य लिएको छ। जागरण सभाका संयोजक स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईले उपत्यकाको 3 जिल्ला जनसंगठन सम्पर्क कमिटी सहितको उपस्थिति हुने भएकाले त्यति संख्या पुर्याउने दावी गरे। यद्यपि भट्टराई आईसीएपीपीको अधिवेशनमा सहभागी हुन कम्बोडिया उडेपछि अहिले बागमती अध्यक्ष कैलाश ढुङ्गेललाई उक्त जिम्मेवारी दिएको छ। बुधबारको पत्रकार सम्मेलनमा भट्टराईले भृकुटी मण्डपमा तय गरिएको जागरण सभा ठाउँ सानो भएकाले दरबार मार्गमा गर्ने निर्णय गरिएको सुनाए। भद्रकालीबाट सुरु हुने जुलुस न्यू रोड गेट, वीर अस्पताल, रत्नपार्क घुमेर दरबार मार्गको सडकमा सभामा परिणत हुने उनले बताएका छन्। जुलुस र सहभागिता बढ्ने देखिएकाले पूर्व निर्धारित स्थल भृकुटी मण्डपमा ट्राफिक व्यवस्थापनमा समस्या र सर्वसाधारणलाई मर्का पर्ने देखिएकाले फराकिलो र एउटा सडक मात्र प्रभावित हुने ठाउँ खोजिएको एमाले जनाएको छ। काठमाडौँका नदी तथा खोला किनारका मापदण्ड खारेज गर्न माग गर्दै र्याली निकालिएको छ। गैरन्यायिक सडक तथा खोला मापदण्ड पीडित संघर्ष समिति तथा भूमि अधिकार संरक्षण संघर्ष समितिको नामबाट र्याली निकालिएको हो। ललितपुरको कुपन्डोल स्थित बागमती नदी किनारबाट सुरु भएको र्याली माइतीघर मण्डला पुगेको थियो। र्यालीका कारण यस क्षेत्रको सवारी आवागमन समेत व्यस्त भएको थियो। 3 पुस 2080मा सर्वोच्च अदालतले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुवती लगायतका उपत्यकाका ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। त्यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुमती लगायत ठूला नदीहरूमा 20 मिटर क्षेत्र छाड्नुपर्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले दिएको आदेश कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको थियो। यो कार्यान्वयन गर्दा सयौंको उठीबास लाग्ने भन्दै विरोध प्रदर्शन भइरहेको छ। सभामुख देवराज घिमिरे शुक्रबार कम्बोडिया जाने भएका छन्। सहिष्णुता र शान्तिका लागि राष्ट्रिय संसदको 11औं महासभामा सहभागी हुन सभामुख घिमिरे शुक्रबार राति 10:15 बजे कम्बोडिया प्रस्थान गर्न लागेका हुन्। शनिबारदेखि सोमबारसम्म महासभाका विभिन्न बैठक र कार्यक्रममा सहभागी भएर आउँदो मंगलबार स्वदेश फर्कने कार्यक्रम रहेको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार महासभाका क्रममा केही भेटवार्ता र साइडलाइन मिटिङ पनि हुनेछन्। अर्को कार्यक्रमका लागि विभिन्न 8 राजनीतिक दलका 13 जना नेता पनि कम्बोडिया गएका छन्। कम्बोडियामा ICAPP International Conference of Asian Political पार्टिजको 12औं अधिवेशनमा भाग लिन सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ र पूर्व विदेश विभाग प्रमुख राजन भट्टराई लगायतका नेताहरू कम्बोडिया गएका हुन्। एमाले शुक्रबार काठमाडौँमा आयोजना गर्ने जागरण सभाको संयोजक भट्टराईलाई बनाइएको थियो। भट्टराईले आफू विदेश उडेपछि सो जिम्मेवारी कैलाश ढुङ्गेललाई दिएको जानकारी सामाजिक सञ्जाल मार्फत गराएका छन्। उक्त टोलीमा सत्तारूढ नेपाली कांग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला, प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा, जनमत पार्टीका अध्यक्ष सीके राउत, राप्रपा नेता उद्धव पौडेल, नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल लगायत रहेका छन्। व्यवसायी दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको अरबौं लगानी रहेको दावीसहित एउटा भिडियो सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा तरंग उब्जिएको छ। अहिले प्रसाई आफै फेक डकुमेन्ट बनाएर दुष्प्रचार गरेको आरोपमा पक्राउ परेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिको प्रयोग गरेर विकास निर्माणका काम गर्नुपर्ने बताएका छन्। स्थानीय तहहरूले विकास निर्माणका नाममा जथाभावी डोजर लगायतका मेसिन प्रयोग गर्ने कार्य घातक भएको पनि उनको भनाइ थियो। काठमाडौँमा बिहिबार प्रादेशिक र स्थानीय सडक सुधार कार्यक्रमको MOU हस्ताक्षर कार्यक्रममा उप प्रधानमन्त्री सिंहले जथाभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदहरूको सामना गर्नु परेको बताए। उनले गत असोजमा आएको बाढी पहिरोले बाटो र सडक निर्माण गर्नु मात्र विकास र समस्याको समाधान होइन भन्ने पुष्टि गरेको बताए। नेपालको भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्र विकास निर्माणका काम गर्नुपर्ने भन्दै हतारमा मेसिनको प्रयोग गर्नु घातक हुने सिंहको भनाइ थियो। गाउँपालिका तथा नगरपालिकाहरूमा जुन बाटो हामीले बनाइरहेका छौँ त्यसका कारणले भूक्षय हुने, बाढी पहिरो जाने समस्याहरू देखिरहेका छौँ। बाटो र सडक निर्माण मात्र विकास निर्माण र समस्याको समाधान होइन भन्ने गत असोजमा गएको बाढी पहिरोले समेत पुष्टि गरिसकेको छ। त्यसकारण अब हामीले वातावरण र प्रकृति मैत्री प्रविधिहरू प्रयोग गरेर बाटोहरू निर्माण गर्दा प्रभावकारी र राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ, सिंहले भने। त्यसमा पनि जुन हिसाबको हाम्रो भौगोलिक अवस्थिति छ, यसमा पनि हामीले गम्भीर भएर सोचेर मात्र विकास निर्माणका काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हतारमा मेसिनहरूको प्रयोग मात्र गरेर हुँदैन, विकास निर्माणका कामको दिगोपना पनि त हामीले याद गर्नु पर्यो। नेपालमा सडक तथा बाटो निर्माण गर्दा मेसिनहरूभन्दा जनशक्ति उपयोग गरेर निर्माण गर्दा दिगो एवं प्रकृति मैत्री हुने उपप्रधानमन्त्री सिंहको भनाइ थियो। नेपाली कांग्रेसले उपलब्ध गराएको 50 लाख रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा भएको छ। चेक दिएको करिब 40 दिनपछि कोषमा रकम जम्मा भएको हो। गत असोजमा अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी ठूलो जनधनको क्षति भएको थियो। क्षति पश्चात सभापति देउबासहित नेताहरूले असोज 20 गते प्रधानमन्त्री ओलीलाई भेटेर राष्ट्रिय वाणिज्य बैंकको 50 लाख रुपियाँको चेक हस्तान्तरण गरेका थिए। उक्त चेकमा कार्तिक 8 गतेसम्म मिति राखिएको थियो, तर उक्त मितिमा पनि रकम जम्मा भएन। लामो समयसम्म पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा कांग्रेसले दिएको चेक जम्मा नभएपछि कांग्रेसको आलोचना सुरु भएको थियो। कोषले सार्वजनिक गरेको विवरणमा गत कार्तिक 30 गते भने कांग्रेसले दिएको चेक जम्मा भएको देखिएको छ। हिमालयन मेडिटेसन शिव कृपानन्द स्वामी फाउन्डेसनका संस्थापक बाबा स्वामीले गुडविल एम्बेसडर अफ नेपाल 2020 ले नेपालको आध्यात्मिक योगा तथा वेलनेस पर्यटन प्रवर्धनका लागि नेपालमा ध्यान शिविर आयोजना गर्न लागेको बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै मङ्सिर 14 र 15 गते पोखरामा संसद शिविर र रंगशालामा आम जनताका लागि ध्यान शिविर हुने बताएका हुन्। साथै शुक्रबार बिहान 6:30 बजे काठमाडौँको सीतापाइला स्थित हलचोकमा सशस्त्र प्रहरी बलको केन्द्रीय कार्यालयको सभा हलमा संसद शिविर समेत रहेको बताएका छन्। यसैगरी उक्त पत्रकार सम्मेलनमा बोल्दै नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले विश्वमा शान्ति ल्याउन चाहेको बताएका छन्। उनले हाम्रो वातावरणलाई स्वच्छ राख्नको लागि जुनसुकै ठाउँमा भए पनि स्थिरता हुन आवश्यक रहेको बताएका छन्। उनले भने, खास गरी विश्वमा शान्ति ल्याउन चाहन्छौँ, मानवता ल्याउन चाहन्छौँ, वातावरणलाई स्वच्छ राख्न चाहन्छौँ। भाषा, जाति, भूगोल, शिक्षा, दीक्षा र ज्ञानका हिसाबले जुनसुकै ठाउँमा भए पनि हामी स्थिरता चाहन्छौँ, शान्ति चाहन्छौँ र समृद्धि चाहन्छौँ। साथै उनले हरेक कुरामा अनुशासन हुनुपर्ने बताए। उनले हामी सबै ज्ञानी भएर काम गर्न सके हरेक कुरामा आत्मसन्तुष्टि मिल्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले नेपाललाई जलवायु जन्य कार्यमा सहयोग गर्ने भएको छ। विश्व जलवायु सम्मेलनमा सहभागी नेपाल सरकारको प्रतिनिधि मण्डल र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको टोलीबीच अजरबैजानको बाकुमा भएको द्विपक्षीय भेटवार्तामा संयुक्त राष्ट्रसङ्घका सहमहासचिव मार्कोस नेटोले जलवायु कार्यमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। जलवायु सम्मेलन केन्द्रमा भएको द्विपक्षीय भेटमा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल नेतृत्वको टोली सहभागी थियो। छलफलमा युएनडीपीले नेपालमा सञ्चालित कार्यक्रमको समीक्षा गर्दै आगामी दिनमा नेपाललाई दिने विशेष कार्यक्रम सम्बन्धमा कुराकानी भएको सचिव खरालले जानकारी दिए। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नीति तथा कार्यक्रम ब्युरो निर्देशक समेत रहेका मार्कोसले द्विपक्षीय भेटमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले राष्ट्रिय निर्धारित योगदान एनडीसी 3 बनाउने तथा कार्यान्वयन योजना बनाउने सन्दर्भमा सहयोग गर्ने प्रतिबद्धता जनाएको युएनडीपी नेपालका प्रतिनिधि दीपक केसीले जानकारी दिए। संक्षिप्त प्रतिक्रिया दिँदै सह महासचिव मार्कोसले नेपालको समुन्नत विकासमा युएनडीपीले नेपाल सरकारसँग सहकार्य र साझेदारी गर्न सधैँ तयार रहेको बताए। साथै नेपालले हिमालको मुद्दा र हानि नोक्सानीको मुद्दालाई जोडका साथ उठाएको भन्दै प्रशंसा गरे। उनले जलवायु अनुकूलन कार्य, हानि नोक्सानी तथा पेरिस सम्झौताको धारा 6 अन्तर्गत कार्बन व्यापार लगायत क्षेत्र युएनडीपीको प्राथमिकताको क्षेत्र भएकोले नेपाल सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। उनले विशेष गरेर जलवायु प्रतिबद्धता, स्केला लगायत कार्यक्रमहरूलाई नेपाल सरकारसँगको सहकार्यमा सञ्चालन गरिने बताएका छन्। पश्चिम नेपालको अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बिहिबार बिहान 10:13 कास्की र मनाङको सिमानामा पर्ने अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत कार्तिक 22 गते दोलखाको ओराङ आसपास केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय भूकम्प जाने क्रम जारी रहेको छ। नेपाल हिमालय क्षेत्र भएको कारणले भूकम्पको जोखिमको क्षेत्रका रूपमा लिने गरिन्छ। कालो सुनको उपमा पाएको अलैँचीको मूल्य यस वर्ष उच्च बिन्दुमा पुगेको छ। बजार माग बढेसँगै अलैँचीको बजार मूल्य उच्च बिन्दुमा पुगेको हो। ताप्लेजुङको सदरमुकाम फोङलिङ बजारमा अलैँचीको बिहिबार गुणस्तरका आधारमा प्रतिमन 40 किलोग्रामको 1,07,000सम्म करिब खरिद बिक्री भइरहेको छ।
अलैँची व्यवसायी कमल बरालका अनुसार उच्च गुणस्तर र मध्यम गुणस्तर दुई प्रकारले खरिद बिक्री भइरहेको छ। ठूलो दाना भएको, पुच्छर काटेको, धुलो रहितको अलैँची प्रतिमन 1,07,000 र मध्यम गुणस्तरको अलैँची अर्थात् सानो दाना, पुच्छर काटेको, धुलो रहित अलैँची प्रतिमन 1,04,000मा खरिद बिक्री भइरहेको छ। सामान्य गुणस्तर भएको अलैँची प्रतिमन 1,01,000मा कारोबार भइरहेको छ। ताप्लेजुङमा साउनदेखि अलैँची टिपाई सुरु हुन्छ। लेकाली क्षेत्रहरूमा अहिले पनि टिपाई भइरहेको छ। मङ्सिरको अन्तिम सातासम्म टिपाई हुने गर्दछ। साउनदेखि यस वर्ष अलैँची बजारमा आउन थालेको अलैँची व्यवसायीहरूको भनाइ छ। सुरुवाती समयमै प्रतिमन 60,000 भन्दा माथि मूल्य पाइयो। कृषि विज्ञहरूका अनुसार सामान्यतया बजारमा नयाँ उत्पादन आउन थालेपछि मूल्य घट्ने सम्भावना हुन्छ। यस वर्षको अवस्थामा भने उल्टो देखिएको छ। मूल्य निरन्तर वृद्धि हुँदै गएको छ। अलैँची व्यवसायी संघ ताप्लेजुङका अध्यक्ष भद्रवीर रेग्मीले भदौको पहिलो साताबाट बजारमा निस्किएको अलैँचीको मूल्य लगातार बढिरहेको बताए। ताप्लेजुङ नेपालकै सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने जिल्लामा पर्दछ। यहाँको करिब 45,000 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिँदै आएको छ। कृषि ज्ञान केन्द्रका अनुसार यस क्षेत्रबाट करिब 3,000 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको छ। यस वर्षको उत्पादन राम्रो भएकाले किसानहरू पनि उच्च आम्दानीको अपेक्षामा छन्। विज्ञहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्नुले प्रत्यक्ष असर गरेको, भारत र चीन जस्ता प्रमुख आयातकर्ता देशमा महामारीपछि माग बढेको, नेपालको अलैँची उत्पादनमा प्रतिकूल मौसम र रोगका कारण केही कमी आउँदा आपूर्तिमा कमी भएकाले मूल्य बढेको हो। अलैँचीको मूल्यमा निरन्तर वृद्धिले किसानहरूमा उत्साह थपेको छ। फत्ताङलुङ गाउँपालिका 5 का किसान पूर्ण लिम्बू भन्छन्, यो वर्षको मूल्यले विगतका घाटा पूरा गर्न सहयोग गर्नेछ। हामीलाई यस्तो मूल्यमा अलैँची बेच्न पाउनु ठूलो कुरा हो। यद्यपि मूल्य वृद्धिले उत्साह थपे पनि व्यवसायीहरू सावधान अपनाउनु पर्ने बताउँछन्। मौसम, बजारको स्थिरता र गुणस्तरमा ध्यान दिनुपर्ने आवश्यकता औँल्याइएको छ। अलैँची उत्पादनलाई अझ वृद्धि गर्न किसान आधुनिक प्रविधि अपनाउन थालेका छन्। सुकाउने प्रक्रियामा सुधार, राम्रो बिउको छनौट र जैविक मलको प्रयोगले उत्पादन वृद्धि हुने आशा गरिएको छ। कृषि ज्ञान केन्द्रले किसानलाई प्रविधि र जानकारीमा सहयोग गरिरहेको जनाएको छ। व्यवसायीहरूका अनुसार अलैँचीको मूल्यमा अहिले देखिएको वृद्धि सधैँ यस्तै रहने ग्यारेन्टी छैन। बजारमा माग र आपूर्तिको सन्तुलनले आगामी महिनामा मूल्यमा उतार चढाव ल्याउन सक्छ। हालको मूल्य वृद्धिले भने किसानलाई ठूलो राहत प्रदान गरेको र भविष्यमा पनि मूल्य स्थिर रहेमा अलैँची उत्पादनमा थप प्रोत्साहन मिल्ने देखिएको छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय, प्रादेशिक र संघीय तीनै तहका सरकारको समन्वयमा प्रादेशिक र स्थानीय सडक सुधार परियोजना समयमै सम्पन्न गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रादेशिक र स्थानीय सडक सुधार परियोजना शुभारम्भ कार्यशाला र एमओयू हस्ताक्षर समारोहमा उनले परियोजना कार्यान्वयन गर्ने पक्षमा तीनै तहका सरकारले जिम्मेवारी वहन गर्नुपर्ने भन्दै यस कार्यक्रमलाई समयमा नै पूरा गर्नको लागि ध्यान जान आवश्यक रहेको पनि बताएका छन्। उनले भने विकास निर्माणका कामहरू जनतालाई राहत दिने कुरामा तीनवटा सरकार मिलेर काम गर्नुपर्छ भन्ने जुन भावना हो त्यो अनुसार ब्लड बैंकको सहायतामा सरकारको लगानीमा परियोजना सुरु हुनु राम्रो हो। एमओयूदेखि कार्यान्वयन गर्ने पक्षमा तीनै तहका सरकारले जिम्मेवारी वहन गरेर कार्यक्रमलाई समयमा नै पूरा गर्नका लागि ध्यान जान आवश्यक छ। यसको साथै उनले वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिहरूको प्रयोग गरेर बाटोहरू निर्माण गर्नुपर्ने पनि बताएका छन्। भूमि अधिकार संरक्षण संघर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित संघर्ष समितिले खोला तथा सडक मापदण्ड पूर्ण रूपमा खारेजीको माग गर्दै र्याली निकालेको छ। बिहिबार ललितपुरको कुपन्डोल पुलबाट कङ्केश्वरी मन्दिर परिसर इनाटोलमा भेला भएर माइतीघरसम्म खबरदारी र्याली गरिएको हो। कार्यक्रममा सहभागी अभियन्ता राजाराम तन्दुकारले सहर सवारी साधन मैत्री होइन, जनता मैत्री हुनुपर्नेमा काठमाडौँ महानगरले जनताको निजी सम्पत्तिलाई बिना मुआवजा, बिना क्षतिपूर्ति हडप्ने, डोजर लगाउने जस्ता त्रासपूर्ण गलत काम गरिरहेको बताए। उनले अहिले आफूहरूले खबरदारी मात्र गरेको भन्दै माग पूरा नभए काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई महानगर निषेध कार्यक्रम गर्ने घोषणा गर्ने चेतावनी दिए। उनले भने सहर सवारी साधन मैत्री होइन, जनता मैत्री हुनुपर्छ। जनताको निजी सम्पत्तिलाई बिना मुआवजा, बिना क्षतिपूर्ति हडप्ने, डोजर लगाउने, त्रास सिर्जना गर्ने कामहरू गलत भइरहेको छ। हाम्रो खबरदारी मात्र हो, भएन भने हामी यस्तो काम गर्ने प्रमुखहरूलाई कार्यालय प्रवेश निषेध गर्छौं। जस्तै बालेनलाई हामी काठमाडौँ महानगर निषेध कार्यक्रम पनि घोषणा गर्न सक्छौं। कार्यक्रममा सहभागीहरूले मापदण्डका नाममा जनतालाई उठीवास गर्न पाइँदैन, गैर न्यायिक मापदण्डको नाममा राज्यद्वारा लुटिएको भूमि फिर्ता गर, जनतालाई उठीवास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर, आवास र सम्पत्तिको संवैधानिक हकको ग्यारेन्टी गर, निजी घर जग्गामाथि हस्तक्षेप बन्द गर लगायतका प्लेकार्डहरू प्रदर्शन गरेर विरोध जनाएका थिए।
नेपाल आयल निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट करिब 50 वर्ष पुरानो हवाई इन्धन डिपो स्थानान्तरण गर्ने भएको छ। गोहेश्वरीतर्फको नागरिक उड्डयन प्राधिकरणले उपलब्ध गराउने सहमति भएको 50 रोपनी क्षेत्रफलको जग्गामा निगमको डिपो स्थानान्तरण हुनेछ। आयल निगमले 2084 मङ्सिरभित्र डिपो स्थानान्तरण गरिसक्ने गरेर नयाँ अत्याधुनिक डिपो बनाउने भएको हो। त्यसका लागि बुधबार विस्तृत अध्ययन प्रतिवेदन डीपीआर निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा नेपाल आयल निगम सिनामंगल डिपोका प्रमुख प्रदीप कुमार यादव र पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका सहप्राध्यापक नारायण प्रसाद गौतमले हस्ताक्षर गरे। दुई पक्षीय सम्झौता पत्रमा 6 महिनाभित्रमा डीपीआर तयार गरिने उल्लेख छ। सिनामंगल डिपोका प्रमुख यादवले 2084 मङ्सिरभित्र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डिपो निर्माण भइसक्ने बताए। 2084 भित्र निर्माण सम्पन्न गर्ने गरी काम अघि बढाउँछौं। डीपीआर तयार भएपछि टेन्डरको प्रक्रिया अघि बढ्छ। अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार नयाँ डिपो बन्नेछ। सिनामंगल स्थित डिपोका प्रमुख यादवले सम्झौतामा हस्ताक्षरपछि भने। यादवका अनुसार डीपीआर तयार गर्नका लागि 1,98,84,183 रुपियाँ रकम लागत लाग्नेछ। डीपीआर निर्माणमा कन्सल्टेन्ट पक्षबाट प्राविधिक काम हुनेछ। कन्सल्टेन्ट सेवाका तर्फबाट सम्झौता पत्रमा हस्ताक्षर गरेका पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका सहप्राध्यापक गौतमले संस्थानले पछिल्ला दिनमा कन्सल्टेन्ट सेवामा उत्कृष्ट काम गर्दै आएको र निगमसँगको सम्झौताले अर्को एक कदम परिष्कृत बन्ने अवसर पाएको बताए। अध्ययन संस्थानका सहप्राध्यापक डाक्टर सुरज लामिछानेले भण्डारण गृहको स्तरोन्नति ऐतिहासिक कदम हुने बताए। उनले निगमसँगको सम्झौता अनुसार नै संस्थानले काम गर्ने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै जोडिएका कारण आयल निगमको डिपोले विमानस्थललाई जोखिम बढाएको छ। हालको स्थानमा रहेको डिपोका कारण स्थानीय बासिन्दा समेत जोखिममा छन्। विमानस्थलको ट्याक्सीवे समेत डिपो भएको स्थानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन। डिपो प्रमुख यादवले डिपोका कारण विमानस्थल र स्थानीय असुरक्षित रहेको आवाज पटक पटक उठेपछि डिपो स्थानान्तरणका लागि पहल भएको बताउँछन्। उनका अनुसार विमानस्थलको ट्याक्सीवे अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 500 मिटर हुनुपर्नेमा 90 मिटर मात्रै रहेको छ। विमानस्थलको ट्याक्सीवे अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 500 मिटर हुनुपर्नेमा 90 मिटर मात्रै छ। अन्तर्राष्ट्रिय विमान आउँदा झन्डै झन्डै ठोकेला जस्तो हुने अवस्थाका कारण पनि स्थानान्तरण गर्नुपर्ने बाध्यता थियो, डिपो प्रमुख यादवले भने। हाल विमानस्थलको हवाई यातायात क्षमता अभिवृद्धि गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल स्तरोन्नति गरी फराकिलो र सुरक्षित बनाउने कार्य सुरु गरेको छ। ललितपुर भैँसेपाटीको मेडिसिटी अस्पतालमा मृगौला प्रत्यारोपण गरेका इलामका 38 वर्षीय सरोज सुब्बा लिम्बुको उपचारको क्रममा मृत्यु भएपछि आफन्तले चिकित्सकले लापरवाही गरेको आरोप लगाएका छन्। सुब्बाको 6 असोजमा मेडिसिटी अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपण गरेको एक हप्तापछि उनी अस्पतालबाट डिस्चार्ज भएका थिए। डिस्चार्ज भएको केही दिनपछि सरोजको स्वास्थ्यमा समस्या देखिन थाल्यो। हप्ता हप्ता दिनमा फलोअप उपचार गराउँदै आएका सरोजको एक मङ्सिरमा मृत्यु भएको थियो। तर आफन्तले भने चिकित्सकले परिवारसँग परामर्श नै नगरी सरोजको शरीरबाट मृगौला झिकेको भन्दै सब बुझ्न अस्वीकार गरेका छन्। मृतकका आफन्त कुमार राईले सरोजको फलोअप उपचारका क्रममा चिकित्सकले आफूहरूलाई जानकारी नै नदिई शरीरबाट मृगौला झिकेको बताए। उहाँ 3-4 पटक फलोअपमा आउनुभयो। त्यसबेला चिकित्सकले इन्फेक्सन भयो भनेर मृगौला निकालेका रहेछन्। राईले प्रश्न गरे, प्रत्यारोपण गर्दा भिडियो रेकर्डदेखि परिवारको सबै सही चाहिने, तर निकाल्दादेखि केही परामर्श गर्नु पर्दैन। उनले अगाडि भने, कसरी मृगौलामा इन्फेक्सन भयो केही जानकारी दिएको छैन। अस्पताल प्रशासनले मृगौला नै गायब बनाएको छ। जबसम्म हामीलाई चित्त बुझ्दो जवाफ आउँदैन लास बुझ्दैनौँ। इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 4 का लिम्बू गाउँमै खेतीपाती गर्थे। उनका श्रीमती र 2 छोरा छन्। करिब एक वर्ष अगाडि झापाको बीएनसी मेडिकल कलेजमा स्वास्थ्य परीक्षण गराउँदा मृगौलामा समस्या देखिएपछि चिकित्सकले मेडिसिटी अस्पतालमा जाँच गराउन सुझाव दिए। मेडिसिटी अस्पतालका चिकित्सकको परामर्श अनुसार नै 6 असोजमा मृगौला प्रत्यारोपण भयो। आफन्तका अनुसार प्रत्यारोपण गरेको केही दिनकै अन्तरालमा पिसाबबाट रगत जाने, आँखा नदेख्ने, खुट्टा राम्रोसँग टेक्न नसक्ने जस्ता समस्या देखिन थाल्यो। लिम्बू हरेक हप्ता फलोअप उपचारका लागि अस्पताल गइरहे, तर उनको स्वास्थ्य समस्या झन्झन बढ्दै गयो। आफन्तका अनुसार 21 कार्तिकमा अस्पताल पुगेका लिम्बूको मृगौलामा इन्फेक्सन देखिएको भन्दै चिकित्सकले प्रत्यारोपण गरेको मृगौला शरीरबाट बाहिर निकालेका थिए। त्यस समयमा उनकी श्रीमती मात्रै अस्पतालमा थिइन्। मृगौलामा के कारणले इन्फेक्सन भयो भन्ने रिपोर्ट अस्पतालले नदिएको आफन्तको दावी छ। राम्रोसँग परामर्श नगरी मृगौला झिकिएको रहेछ। मृतकका आफन्त राई भन्छन्, त्यो मृगौला अस्पतालले हामीलाई अहिलेसम्म देखाएको छैन। त्यसपछि लिम्बूले अस्पताल नजिकै डेरा लिएर डायलिसिस गर्न थाले। तर 30 कार्तिकमा लिम्बूको 81 स्वास्थ्यमा समस्या देखियो। परिवारले राति 3 बजे मेडिसिटी अस्पताल पुर्याए, तर उनको उपचार प्रक्रिया सुरु नभएको आफन्तको आरोप छ। धेरैजना विशेषज्ञले छलफल भएपछि मात्रै उपचार सुरु हुने भन्दै राति 3 बजे पुगेको बिरामीलाई बिहान 11 बजे आइसियुमा लैजानुभयो, राई भन्छन्। तर उपचारको क्रममा एक मङ्सिरमा लिम्बूको मृत्यु भयो। उहाँहरूले कि त गल्ती गर्नुभयो कि मृगौला बेचेर खानुभएको छ, राई भन्छन्। अस्पतालले सहमति गरौँ भन्दै आएको छ। हामीलाई चित्त बुझ्दो जवाफ र उचित क्षतिपूर्ति नपाएसम्म लास उठाउँदैनौँ।
उनको उपचारमा करिब झण्डै 25 लाख रुपियाँ खर्च भएको आफन्तको भनाइ छ। उपचारमा संलग्न चिकित्सकले भने आफन्तले लगाएको आरोप गलत भएको दावी गरे। मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफले सफलतापूर्वक प्रत्यारोपण भएको बताउँछन्। मृगौला प्रत्यारोपण गरेर स्वास्थ्य अवस्था सामान्य भएपछि बिरामीलाई घर पठाइयो। बेला बेलामा फलोअपमा आउनुभयो। उपचारमा संलग्न चिकित्सक काफले भन्छन्, 81 मृगौलाबाट रगत बग्न थाल्यो। मृगौला जोडिएको नली फुल्दै गयो। उक्त नली अपरेसन गरेर जोगाउन खोज्दा सम्भव नभएको उनले बताए। डाक्टर काफ्लेका अनुसार रगत लैजाने नलीलाई काटेर मिलाउन सम्भव नभएपछि प्रत्यारोपण गरिएको मृगौला निकाल्नु परेको हो। बिरामीको ज्यान जोगाउने विकल्पको रूपमा मृगौला निकाल्न परिवारकै सदस्यसँग परामर्श भएको उनले दावी गरे। सिस्नेरीको पहिरोमा परी ज्यान गुमाएका खेलाडीका अभिभावकले अखिल नेपाल फुटबल संघ एन्फामा तालाबन्दी गरेका छन्। बिहिबार उच्चस्तरीय छानबिन समितिको माग राख्दै अभिभावकहरूले धरना कार्यक्रमसहित एन्फामा तालाबन्दी गरेका हुन्। मंगलबार सिस्नेरी एन्फा एकाडेमीमा गएको पहिरोमा परी ज्यान गुमाएका खेलाडीको परिवारले न्याय नपाएको बताएका थिए। अभिभावकहरूले आफूहरूलाई कुनै राहत नभई न्याय चाहेको बताएका हुन्। एन्फाले सो घटनालाई गम्भीरतापूर्वक नलिएको र गैर जिम्मेवारीपूर्वक रूपमा प्रस्तुत भएको अभिभावकहरू बताउँछन्। साथै छानबिनका लागि गठन गरिएको टोली पनि स्वीकार्य नभएको बताएका छन्। असोज 12 गते मकवानपुर स्थित एन्फाको तालिम केन्द्रमा पहिरोमा परी 6 जना किशोर खेलाडीले ज्यान गुमाएका थिए। दैलेखको दुल्लु नगरपालिका 13 मालिकामा बोक्सोको आरोप लगाउँदै 56 वर्षीय कर्णबहादुर कामीको हत्या गरिएको छ। भाइ नाता पर्ने 43 वर्षीय भुवन सिंह विकले बुधबार साँझ कर्णबहादुरको घरमै पुगेर हँसिया प्रहार गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी सुनिल दाहालले घटनापछि भुवन सिंहलाई पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान भइरहेको बताए। भुवन सिंहले आफूलाई बोक्सी मन्त्र लगाएर बिरामी पारेको भन्दै आक्रोशमा आएर कर्णबहादुरको हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बर्दियाको गुलरिया नगरपालिका 11 गणेशपुरबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 440 मिलिग्राम सहित दुईजनालाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही नगरपालिका 4 बस्ने 30 वर्षीय अनिल गोडिया र सोही नगरपालिका 2 बस्ने 35 वर्षीय विकास विक रहेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। यता मोरङको विराटनगर महानगरपालिका 16 दरैयाबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 1 ग्राम 730 मिलिग्राम सहित केराबारी गाउँपालिका 10 बस्ने 33 वर्षीय अनिस मगर समेत दुईजनालाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको को 4 प 742 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। यस्तै मोरङ विराटनगर महानगरपालिका 15 1 नम्बर ढाटबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 1 ग्राम 200 मिलिग्राम नियन्त्रित लागु औषध नाइट्रोजेपाम 28 ट्याब्लेट सहित सुनसरी धरान उपमहानगरपालिका 15 मिलनचोक बस्ने 32 वर्षीय सुजन राईलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनलाई लागु औषध सहित पक्राउ गरेको हो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 31.31 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2680मा कायम भएको छ। त्यस्तै कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 7 अर्ब 9 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 25 करोडको कारोबार भयो। कुल 43 कम्पनीको मूल्य बढ्दा 197को घट्यो भने 4को स्थिर रह्यो। फाइनान्स समूहको सूचक सबैभन्दा धेरै 2.86% घट्यो। बैंकिङ 0.90, विकास बैंक 1.47, होटल तथा पर्यटन 1.73, हाइड्रोपावर 0.90, लगानी 0.90, जीवन बीमा 1.36, उत्पादन 1.54, माइक्रो फाइनान्स 0.68, निर्जीवन बीमा 1.16, अन्य 1.67 र व्यापार समूह 0.98% घटे। दुई कम्पनी सामुदायिक लघुवित्त र थ्री स्टार हाइड्रोपावरको मूल्य 10% बढ्यो। माहुली लघुवित्तको 6.11, धौलागिरी लघुवित्तको 5.49 तथा रिभर फल्स पावरको 5.33% बढ्यो। जानकी फाइनान्सको मूल्य 10% घट्यो। नारायणी विकास बैङ्कको 7.26, सुपरमाई हाइड्रोपावरको 7.14, सपोर्ट माइक्रो फाइनान्सको 7% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल फाइनान्स, गान्धी ग्रुप पावर र रसुवागढी हाइड्रोपावर, हिमालय ऊर्जा विकास कम्पनी र कर्णाली विकास बैङ्क क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको राजधानी देहली क्षेत्र र वरपरको वायु प्रदूषणका कारण विद्यालयहरू बन्द गरिएको छ। विद्यार्थीलाई घरबाटै अनलाइन शिक्षा दिन सुरु गरिएको हो। केही दिनदेखि सहर गम्भीर वायु प्रदूषणसँग लडिरहेको छ। सहर र बाहिरी इलाकामा प्राथमिक र माध्यमिक विद्यालयहरू सावधानीका रूपमा बन्द गरिएका छन्। सहरका दुई ठूला विश्वविद्यालयहरूले खराब हावाको गुणस्तरलाई ध्यानमा राख्दै सबै कक्षाहरू अनलाइन सञ्चालन गर्ने निर्णय गरेका छन्।
अमेरिकी न्याय विभाग र केही राज्यहरूले बुधबार राति एक संघीय अदालतलाई गुगललाई आफ्नो लोकप्रिय वेब ब्राउजर क्रोम बेच्न बाध्य पार्ने गरी निर्णय गर्न आग्रह गरेका छन्। न्युयोर्क टाइम्सका अनुसार अगस्तमा अमेरिकी जिल्ला अदालतका न्यायाधीश अमित पी मेहताले गुगलले अनलाइन खोजमा एकाधिकार कायम गरेको ठहर गरेका थिए। न्यायाधीश मेहताले न्याय विभाग र मुद्दा दायर गर्ने राज्यहरूलाई खोजी गुगलको एकाधिकार सच्याउन बुधबारसम्म समाधान पेश गर्न भनेका थिए। यो कदमले $2 ट्रिलियन कम्पनीको व्यवसायको आधारभूत स्वरूप नै बदलिन सक्छ भने इन्टरनेटमा हुने प्रतिस्पर्धा नयाँ अवस्थामा पुग्नेछ। सरकारले न्यायाधीश मेहतासँग क्रोम बेच्नुका साथै गुगललाई अरू के विकल्प दिन सकिन्छ भनेर सोधेको थियो। ती विकल्पमा कि त स्मार्टफोनको अपरेटिङ सिस्टम एन्ड्रोइड बेच्ने कि एन्ड्रोइड प्रयोग गर्ने फोनहरूमाथि आफ्नो सेवाहरू अनिवार्य बनाउनबाट गुगललाई रोक्ने रहेका छन्। यदि गुगलले यी शर्तहरू तोडे वा नयाँ बदलाव सुधारहरूले प्रतिस्पर्धा सुधार गर्न असफल भएमा सरकारले पछि कम्पनीलाई एन्ड्रोइड बेच्न बाध्य पार्न सक्छ। सरकारले न्यायाधीशलाई गुगललाई एप्पल र अन्य कम्पनीहरूसँग स्मार्टफोन र ब्राउजरहरूमा स्वचालित खोज इन्जिन राख्नका लागि गरिएका सशुल्क सम्झौताहरू रोक्न पनि आग्रह गरेको छ। यो सँगै गुगललाई 10 वर्षसम्म कम्पनीको खोज नतिजा डाटामा पहुँच पनि दिनुपर्नेछ, जुन प्रतिस्पर्धीहरूलाई गुगलको उत्पादनको गुणस्तरसँग पछ्याउन मद्दत गर्नेछ। अमेरिकी राजदूत आमोस होचस्टेनले हिजबुल्लाह र इजरायल बीचको द्वन्द्वको समाधान नजिक रहेको बताएका छन्। लेबनानी संसदका सभामुख नाबिह बेरीसँगको वार्ताका क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले लेबनानका प्रधानमन्त्री नजीब मिकातीसँग पनि भेट गरे, जसले आफ्नो सरकारको प्राथमिकता लेबनान विरुद्धको आक्रामकता रोक्न र सबै लेबनानी क्षेत्रहरूमा देशको सार्वभौम सत्ताको रक्षा गर्नु रहेको कुरामा जोड दिए। एक वर्षभन्दा बढी समयदेखि चलिरहेको युद्ध अन्त्य गर्ने अमेरिकी मस्यौदा प्रस्तावलाई हिजबुल्लाहले सकारात्मक प्रतिक्रिया दिएको छ। सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको द्वन्द्व बढ्दै गएपछि हवाई आक्रमणलाई तीव्र पारेको छ। अक्टोबरको सुरुमा इजरायलले आफ्नो उत्तरी सीमानामा लेबनानमा ग्राउन्ड अपरेसन सुरु गरेको थियो। अन्तमा खेलखबर। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारणका लागि भारतीय टिभी च्यानल स्टार स्पोर्ट्ससँग गरेको सम्झौतालाई लिएर गम्भीर विवादको सिर्जना भएको छ। क्लिन फिड सम्बन्धी कानून उल्लङ्घन गर्दै स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण गराउन लागि सरकारवालाहरूले आपत्ति जनाएका छन्। क्यानले गत शुक्रबार पत्रकार सम्मेलन गर्दै स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारणका लागि सम्झौता भएको जानकारी दिएको थियो। त्यस लगत्तै संचार र विज्ञापन क्षेत्रका तीन संस्थाहरूले साझा प्रेस विज्ञप्ति जारी गरेर उक्त सम्झौताप्रति आपत्ति जनाएका छन्। सम्झौता अवैधानिक रहेको उनीहरूको ठहर छ। साथै विज्ञापन क्षेत्रको नियमनकारी निकाय विज्ञापन बोर्डले पनि यसप्रति ध्यानाकर्षण व्यक्त गरेको छ। क्यानले स्टार स्पोर्ट्ससँग भएको सम्झौता पारदर्शी रूपमा सार्वजनिक गरेको छैन। क्यान सचिव पारस खड्काले स्टार स्पोर्ट्सलाई पैसा तिरेर प्रसारण अधिकार दिएको स्वीकारोक्ति गरे पनि कति रकम भन्ने खुलाएका छैनन्। सम्झौताका शर्तहरू पनि गोप्य राखिएको छ। बुझिएअनुसार स्टार स्पोर्ट्समा नेपाली विज्ञापन बजाउने गरी सम्झौता भएको हो। क्यानले स्टार स्पोर्ट्समा विज्ञापन बज्ने आश्वासन दिएर एनपीएलका लागि ठूला प्रायोजकहरू खोजेको थियो। एनपीएलको टाइटल प्रायोजन 5 वर्षका लागि सिद्धार्थ बैंकले गरेको छ। यो कति रकमको प्रायोजन हो भन्ने क्यानले बताएको छैन। यद्यपि चर्चामा आएअनुसार सिद्धार्थ बैंकले प्रत्येक वर्ष 5 करोड रुपियाँ क्यानलाई दिने सम्झौता छ। यसैगरी एनसेलसँग पनि महँगो सम्झौता भएको छ। र साफ अन्डर 20 महिला च्याम्पियनसिपको आगामी संस्करण बंगलादेशमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको चौथो बैठकले उमेर समूहको दुईवटा साफ च्याम्पियनसिपको मिति र आयोजना स्थल टुङ्गो लगाएको हो। ढाकामा हुने प्रतियोगिता आगामी माघ 11 गतेदेखि फागुन 7 गतेसम्म चल्नेछ। यसअघि अञ्जना राणा मगरको कप्तानीमा रहेको नेपाली अन्डर 19 टिम फाइनलमा बंगलादेशसँग पराजित भएको थियो। त्यसपछि नेपाली अन्डर 20 टिमले भने अपेक्षित प्रदर्शन गर्न सकेन। नेपालले अन्डर 18, अन्डर 19 र अन्डर 20 च्याम्पियनसिपको उपाधि अहिलेसम्म जित्न सकेको छैन। यो प्रतियोगितामा नेपाल दुई पटक फाइनलमा पुगेको छ। त्यसैगरी साफ पुरुष अन्डर 19 च्याम्पियनसिप 2082 सालको कार्तिक 19 देखि 29 गतेसम्म हुने भएको छ। यो प्रतियोगिताको आयोजना अधिकार भारतले पाएको छ। समग्रमा 18, 19 र 20 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिपमा नेपाल दुई पटक विजेता बनिसकेको छ। अन्डर 19 तर्फ नेपाल सन् 2015 र अन्डर 18मा 2017मा च्याम्पियन बनेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।